डिक्लेरेसन अफ भेरिएबलबाट सुरु गरौँ है त। आज हामीले लास्ट क्लासमा चाहिँ डेटा टाइप्सहरूसम्म भ्याएको थियो। अब डेटा टाइप्स नै युज गरेर भेरिएबल डिक्लेयर गर्ने हो। सो भेरिएबल डिक्लेरेसनमा हामी मेजर दुईवटा इन्ट्रेस्ट राख्छौँ। एउटा भनेको हामीले स्टोर गर्ने डाटा कुनै मेमोरी लोकेसनमा गएर त बस्छ, अथवा मेमोरी लोकेसनलाई हाम्रो प्रोग्रामिङभरि केले आइडेन्टिफिकेसन गर्ने त, एउटा त्यो आइडेन्टिफिकेसनको लागि हामी भेरिएबल युज गर्छौँ। त्यो भनेको भेरिएबल नेमबाट थाहा हुने भयो। अर्को भनेको डेटा त राखिन्छ, तर कस्तो खालको डेटा राख्ने हो त, त्यो डेटाको टाइप्स पनि स्पेसिफाई गरिन्छ। दुईवटा कुरा भयो है। एउटा कुन मेमोरी लोकेसनमा हामी डेटा राख्दैछौँ भन्ने थाहा हुने भयो र त्यसलाई हामी कुन नामले इन्डिकेसन गर्छौँ भन्ने भयो। अर्को चाहिँ त्यो भेरिएबलले अथवा त्यो मेमोरी लोकेसनमा कस्तो खालको डाटा आएर बस्छ भन्ने चाहिँ हामी यो डिक्लेरेसन अफ भेरिएबलमा डिफाइन गर्छौँ। यसको भेरिएबल डिक्लेयर गर्ने सिन्ट्याक्स चाहिँ यहाँ स्पेसिफाई गरे अनुसार छ। डेटा टाइप, त्यसपछि variable 1 comma variable 2 dot dot variable एनसम्म कतिवटा चाहिन्छ त्यतिवटा डिक्लेयर गर्न पाइयो है। डेटा टाइप भनेको अब हामीले उतापट्टि पढेको डेटा टाइप्सहरू नै हो है। अहिले यहाँ इक्जाम्पल दिएको छ इन्ट ए भनेर। यो स्टेटमेन्टले अब के गर्यो त, ए भन्ने एउटा भेरिएबल डिफाइन गर्यो। त्यो भेरिएबलको ले स्टोर गर्ने डेटा चाहिँ इन्टिजर हुन्छ भनेको, यसले इन्टिजर बाहेक अरू डाटा स्टोर गर्न सक्दैन है। त्यस्तै int sum comma a comma b, यो स्टेटमेन्टले तिनवटा भेरिएबल डिफाइन गर्यो। तिनवटा भेरिएबलको नाम सम, ए र बी हो र यो तिनटैले इन्टिजर डाटा मात्रै स्टोर गर्न सक्छ। ठिक छ। अब यहाँनिर केही लेखिदिएको छ, जस्तै हेर त float a comma int b, एउटै लाइनमा यसरी दुईटा टाइपको भेरिएबल डिक्लेयर गर्न नपाइँदो रहेछ। सो कमाले चाहिँ सिमिलर टाइप अफ डेटालाई मात्रै लिङ्क गर्ने रहेछ है। फ्लोट ए सेमिकोलन हुनुपर्छ क्या, अनि बल्ल इन्ट बी लेख्न पाइन्छ है। त्यो भएर एउटै लाइनमा फरक फरक ए फ्लोटिङ बी इन्टिजर यस्तो खालको यस्तो स्टाइलले चाहिँ हामीले डिक्लेयर गर्न चाहिँ पाइँदैन। सो भेरिएबल डिक्लेयर गर्न सक्छौ अब?
सर त्यहाँ सेमिकोलन दियो भने चाहिँ पाइन्छ एउटै लाइनमा लेख्न?
पाइन्छ। सेमिकोलन भनेको टर्मिनेसन हो क्या है। तिमीले एउटा एउटा कुरालाई टर्मिनेट गरे पछाडि अर्को सुरु गर्न पाउँछौ। ल, अब अर्को टपिक छ डिक्लेयरिङ भेरिएबल एज कन्सटेन्ट। अब भेरिएबललाई कन्सटेन्टको रूपमा कसरी डिफाइन गर्ने? सीमा हामीसँग दुईटा मेथड छ। पहिलो मेथड भनेको बाई युजिङ ह्यास डिफाइन हो। हामी hash define directive, preprocessor directive अघि कुरा निस्किरहेको थियो हो, त्यो मध्ये एउटा यो सब्सटिट्युसन डिरेक्टिभ छ है, म्याक्रो सब्सटिट्युसन डिरेक्टिभ, त्यसलाई हामी ह्यास डिफाइन डिरेक्टिभ भन्छौँ। र त्यो डिरेक्टिभ युज गरेर हामी यो कन्सटेन्टहरू डिफाइन गर्न सक्छौँ। तर यसरी डिफाइन गर्दाखेरि मेन फङ्सनभन्दा माथि नै लेख्नुपर्ने हुन्छ है। मेन फङ्सनभन्दा माथि नै हामीले डिरेक्टिभहरू डिफाइन गरिसकेको हुनुपर्छ। त्यो भएर हामीले के लेख्यो त, ह्यास डिफाइन पाई 3.1415 है। यो स्टेटमेन्टले के गर्यो भने हामीले ह्यास डिफाइन त युज गऱ्यौँ नै है, त्यो सँगसँगै हामीले भेरिएबललाई कन्सटेन्टको रूपमा पनि डिफाइन गऱ्यौँ। यहाँनिर भेरिएबल पाई थियो, त्यसलाई हामीले कन्सटेन्टको रूपमा डिफाइन गऱ्यौँ। अब पाईको भ्यालु 3.1415 हुन्छ। रिमेम्बर यहाँ इक्वल्स टु साइन पनि छैन, सेमिकोलन पनि छैन। धेरै जसोले कन्सटेन्ट डिक्लेयर गर्ने बेलामा यो hash define pi equals to लेखेर बिगारिदिने गर्छ है, त्यो चाहिँ नगर्ने। ह्यास डिफाइन कन्सटेन्टको नेम अनि भ्यालु है, यसरी लेख्नुपर्ने रहेछ। यो एउटा तरिका भयो। दोस्रो तरिका भनेको बाई युजिङ CONST keyword. अब यो CONST किवर्डको सहायताले हामी चाहिँ अर्को कन्सटेन्ट डिफाइन गर्न सक्छौँ। यो स्टाइलले चाहिँ हामी मेन फङ्सनभित्र गएर लेख्न पाउँछौँ। र यसको जनरल सिन्ट्याक्स भनेको CONST keyword भयो, यो किवर्ड हो, त्यसपछि त्यसको डेटा टाइप दिने, त्यसपछि भेरिएबलको नाम दिने, अनि इक्वेल्स टु दिएर त्यसको भ्यालु दिने, अनि सेमिकोलनले टर्मिनेट गर्ने। यो स्टाइलले गर्नु पर्यो।
है। जस्तो यहाँ इक्जाम्पल दिएको छ, CONST को सट्टा सेमै छ है, डेटा टाइप चाहिँ फ्लोट भयो, नेम अफ कन्स्टेन्ट पाई भयो, इक्वल्स टु इक्वल्स टु नै भयो, भ्यालु चाहिँ 3.1415 भयो, अनि त्यस पछाडि सेमिकोलन भयो है। सो हामी यसरी कन्स्टेन्ट डिफाइन गर्न सक्दो रहेछौँ। अब सक्छौ कन्स्टेन्ट डिफाइन गर्न?
डाटा टाइप अर्को राख्न पाइन्न सर।
डेटा टाइप तिम्रो इन्ट राख्न पायो अथवा के राख्नु, तिम्रो आवश्यकता अनुसार लेख्ने हो नि त डाटा टाइप त। यो त एउटा इक्जाम्पल हो नि है। तर अब तिम्रो भ्यालु चाहिँ के अरे फ्लोटिङ डेटा टाइप छ भने चाहिँ त्यहाँनिर इन्ट लेख्न चाहिँ पाइएन क्या। तिम्रो भ्यालु के छ त्यही अनुसार तिमीले डेटा टाइप चाहिँ मेन्सन गरेको हुनु पर्यो। ठिक छ?
ठिक छ सर।
सक्छौ?
सकिन्छ सर।
ल अर्को टपिक्समा जाउँ है त। अब अपरेटर्स। अब अपरेटर्स भनेको चाहिँ एउटा सिम्बोल हो सिम्पली। त्यो सिम्बोलले के गर्छ भने हामीले प्रोभाइड गरेको डेटाहरूमा कस्तो खालको अपरेसन कन्डक्ट गर्ने हो भन्ने कुरा इन्फर्मेसन दिन्छ। So it is a symbol use to manipulate all types of data use in computer system. So डेटाहरूमा कस्तो खालको अपरेसन गर्ने हो, म्याथमेटिकल अपरेसन हो कि लजिकल अपरेसन हो कि होइन, के अपरेसन गर्नुपर्ने हो, त्यो अपरेसनलाई हामी कुनै एउटा सिम्बोलले रिप्रेजेन्ट गर्छौँ र हामी त्यही सिम्बोललाई के भन्छौँ त, अपरेटर भन्छौँ। अब हाम्रो सीमा विभिन्न टाइपको अपरेटर्सहरू छ है, जस्तो यहाँ arithmetic, relational, logical, assignment, increment, decrement, conditional operator, bitwise operator र स्पेसियल अपरेटर भनेको छ। अब हामी यो अपरेटर्सहरू चाहिँ हेर्छौँ वान बाई वान है। सुरुमा अर्थमेटिक अपरेटरबाट सुरु गरौँ। अर्थमेटिक अपरेटरको काम भनेको अर्थमेटिक अपरेसन्सहरू गर्ने हो। एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन र डिभिजन, यो चारवटा चाहिँ हामीले सुनिराखेको अपरेसन्सहरू हो है। यो प्लस एडिसनको लागि, यो सब्ट्र्याक्सनको लागि, यो मल्टिप्लिकेसनको लागि र यो डिभिजनको लागि, यो हामीले सुनिराखेकै भयो। अब यहाँ अर्को एउटा नयाँ अपरेटर थपिएको छ, हामी यसलाई मोडुलो अपरेटर भनेर भन्छौँ, पर्सेन्टेज है। यसको काम भनेको के रहेछ त, Gives remainder after integer division. यो राम्रोसँग सम्झिने है, रिमाइन्डर आफ्टर इन्टिजर डिभिजन। यसको मतलब हामी इन्टिजर डेटामा मात्रै यो अपरेटर युज गर्न पाउने रहेछ है। कतिले फ्लोट डाटा टाइप इनपुट लिन्छ अनि पर्सेन्टेज हालेर इरर आयो सर किन आयो भनेर पनि सोधिरहेको हुन्छ क्या है। त्यो भएर ख्याल गर्नु पर्यो, मोडुलर अपरेटरले सिम्पली इन्टिजर नम्बरमा मात्रै काम गर्ने रहेछ र यसको काम भनेको डिभिजन पछाडिको रिमाइन्डर दिने हो। माथिको जुन यो स्ल्यास छ है, यो स्ल्यासले चाहिँ कोसेन्ट दिन्छ। यदि इन्टिजर नम्बरमा तिमीले यो स्ल्यास लगायो भने कोसेन्ट मात्रै आउँछ, डेसिमल पछाडिको आउँदैन। फ्लोटिङ नम्बर छ भने डेसिमल पछाडिको आउँछ। पर्सेन्टेजले चाहिँ कोसेन्टसँग मतलब राख्दैन, रिमाइन्डर मात्रै दिन्छ है। र त्यो रिमाइन्डर चाहिँ इन्टिजर डिभिजनमा मात्रै दिन्छ। के इक्जाम्पल्सहरू हेरौँ। जस्तो ल 5% 2 कति आउँछ ल भन त अब?
1।
1।
1 आउँछ है। ल 105% 5 कति आउँछ?
0 होला।
0।
0। 10% 7 कति आउँछ?
3।
3।
3।
3।
7% 10 कति आउँछ?
0।
0।
0।
7लाई 10 ले भाग जान्छ र?
जाँदैन।
भनेपछि 7 नै आउने भयो नि, किन 0 आउँछ र? भागै जाँदैन भने चाहिँ रिमाइन्डर त्यही होइन र?
हो सर।
Yes sir.
भनेपछि 7 आउने भयो है। त्यस्तै 10.00 %4 कति आउँछ?
इरर होला सर।
इरर।
एक्ज्याक्टली, इलिगल। यो युज गर्न पाइँदैन। किन?
त्यहाँ इन्टिजर होइन, फ्लोट त्यो युज गर्नु भएन।
डेसिमलमा। फ्लोट।
10.00 लेख्ने बित्तिकै त्यो इन्टिजर नम्बर भएन र इन्टिजर नम्बरमा पर्सेन्टेज युज गर्न पाइँदैन। ल ठिक छ होइन? हजुर के भन्दै थियो?
सर, त्यहाँ नेगेटिभ नम्बर युज गर्न मिल्छ है?
इन्टिजर नम्बर, इन्टिजर नम्बर है। ल अब रिलेसनल अपरेटर हेरौँ। यो अर्को दोस्रो अपरेटर हो। यो अपरेटरको काम भनेको, हजुर
सर, अर्थमेटिक अपरेटर चाहिँ के त्यो इन्टिजरको लागि मात्रै हो?
मोडुलसको कुरा गरेको छ, अरूलाई किन भनेको छ र? अरूमा हामीले स्पेसिफाई गरेको छ र इन्टिजर भनेर
ए, मोडुलसमा चाहिँ इन्टिजर हुनुपर्ने?
हो। मैले अघि नै क्लासमा त्यत्रो इक्जाम्पल दिएको थिएँ। फ्लोट थियो भने डेसिमल पछाडि पनि आउँछ, इन्टिजर नम्बर हो भने क्वोसेन्ट मात्रै आउँछ। मैले अघि पनि इक्जाम्पल भनेको थिएँ नि होइन र? सो मोडुलोको लागि मात्रै इन्टिजर हो है, अरूको लागि होइन। ल अब रिलेसनल अपरेटर। यो अपरेटरको काम भनेको अपरेन्डहरूलाई कम्प्यारिजन गर्ने हो र रिलेसनल अपरेटरहरू युज भएको एक्सप्रेसनले आइदर ट्रु अर फल्स, यो यसमा मात्रै एन्सर दिन्छ, कि त ट्रु हुन्छ कि त फल्स हुन्छ। हामीसँग 6वटा सिम्बल्सहरू छ, यसमा तिमीहरूले युज गरेकै टर्महरू छ है। यो लेस देनको लागि भयो, यो ग्रेटर देनको लागि भयो, अनि यो सिम्बल चाहिँ लेस देन अर इक्वल्स टूको लागि हो। हामीले म्याथमेटिक्समा पढे जस्तो यो लेखेर यतापट्टि अन्डरलाइन गर्ने चाहिँ हाम्रो सीले चाहिँ यो क्यारेक्टर चाहिँ सपोर्ट गर्दैन, त्यो भएर हामीले यही नै लेख्नुपर्ने हुन्छ है। र यो यसको अर्डर चाहिँ यही हुनुपर्छ, पहिला लेस देन अनि इक्वेल्स टु, पहिला इक्वेल्स टु अनि लेस देन लेखेर हुँदैन है। यो ग्रेटर अर इक्वेल्स टूको लागि भयो, यो is equals to, दुईटा इक्वेल्स टु है, सम्झिने, डबल इक्वेल्स टु लेखेको छ भने is equals to भने हो, अनि एक्सक्लामेटरी साइन र इक्वेल्स टु भनेको चाहिँ is not equals to, ठिक छ। यो चाहिँ हाम्रो रिलेसनल अपरेटर भयो। यसले दिने एन्सर भनेको कि त ट्रु हुन्छ कि त फल्स हुन्छ। अर्को अपरेटरमा जाँदा हुन्छ अब।
हुन्छ।
हुन्छ सर।
हुन्छ सर।
ल हजुर भन त के भन्दै थियो? ल अब अर्को स्लाइडमा जाउँ। अर्को भनेको लजिकल अपरेटर। लजिकल अपरेटरले चाहिँ हामीले अब एउटाभन्दा बढी कन्डिसन टेस्ट गर्नु पर्यो भने यसले चाहिँ हामीलाई सघाउँछ। It is use to test more than one condition to make decision है। जस्तो अस्ति हामीले एउटा फ्लो चार्ट गरेको थियो है। त्यो फ्लो चार्टमा चाहिँ to test whether the three sides of triangle are valid or not भनेको थियो। सो त्यति बेला अब हामीले यसरी लेख्नुपर्ने हुन्छ, if A plus B greater than C, यो एउटा कन्डिसन भयो हो। अब अर्कोको लागि फेरि एन्ड चाहियो क्या, हामीले त्यही लेख्ने गरेको थियो नि। फेरि बी प्लस सी होइन ग्रेटर देन ए, फेरि एन्ड हो, फेरि के लेख्थ्यौँ हामी? C plus A greater than B। यो तिनटै कन्डिसन ट्रु भन्यो भने मात्रै के थियो the sides can form a triangle थियो, हो कि होइन? सो अब यहाँ हामीलाई एउटा मात्रै कन्डिसन टेस्ट गरेर त पुगेन, एकैचोटि तिनवटा कन्डिसन टेस्ट गर्नु पर्यो। हो, यस्तो बेलामा हामी यो लजिकल अपरेटरहरू युज गर्ने गर्छौँ। ठिक छ?
सर त्यहाँ बिचमा अर हुन्छ होइन?
अर हुँदैन नि, कुनै एउटा कन्डिसन ट्रु भएर के अरे three sides can form a triangle हो भने अर हो। यहाँ त तिनटै कन्डिसन मिल्नुपर्छ नि त, एउटा कन्डिसन मिलेर हुँदैन। एउटा कन्डिसन मिल्यो भने यदि ट्रु आउनु पर्ने हो भने अर लेख्नु पर्थ्यो, तर तिनटै ट्रु हुनुपर्छ भन्ने छ भने we have to use and.
Sir.
अब सीको टर्ममा लेख्नु पर्यो भने एन्डको सट्टा के लेख्नु पर्यो? डबल एम्पर्सेन्ड लेख्नुपर्ने हुन्छ है। ठिक छ? यदि एन्ड लेख्नु पर्यो भने हामीले के लेख्नु पर्यो? डबल एम्पर्सेन्ड लेख्नु पर्यो। अर लेख्नु पर्यो भने यो सिम्बोल चाहिँ तिमीहरूको इन्टरभन्दा माथिपट्टिको सिमको जुन ब्याक स्ल्यास छ त्यसलाई सिफ्ट लिएर टाइप गर्ने। यो चाहिँ एक्सक्लामेटरी साइन भयो, यो चाहिँ लजिकल not भयो। सो एन्डले चाहिँ त्यो एक्सप्रेसनमा दिएका सबै कन्डिसन ट्रु भयो भने एन्ड कन्डिसनले ट्रु दिन्छ, नत्र फल्स हुन्छ। अरमा चाहिँ सबै कन्डिसन फल्स छ भने फल्स हुन्छ, नत्र कुनै एउटा ट्रु आउने बित्तिकै ट्रु दिइहाल्छ, नट त अपोजिट भइहाल्यो है। ठिक छ हैन? ठिक छ।
सर त्यो अर कसरी आउँछ अरे? सिफ्ट के अरे?
इन्टरभन्दा माथिपट्टिको जुन ब्याक स्ल्यास क्यारेक्टर छ त्यसलाई सिफ्ट लिएर प्रेस गर्ने।
ए ल।
ल, अब एसाइनमेन्ट अपरेटर। यो अपरेटरको काम भनेको भ्यालु अथवा एक्सप्रेसनको रिजल्ट एसाइन गर्ने हो। एसाइन भन्ने बित्तिकै दिने त हो नि हैन? त्यही भएर इक्वेस टु साइनलाई हामी एसाइनमेन्ट अपरेटर भन्छौँ। जस्तो यहाँ ए इक्वेस टु 20 भनेर लेखेको छ, यो भनेको ए को भ्यालु 20 भनेको। त्यस्तै sum equals to A plus B, यहाँनिर सममा ए र बीलाई जोड्ने अनि आएको भ्यालु बल्ल सममा राख्ने। सो यो दुईटा युज भयो, एउटा भ्यालु एसाइन गर्ने, अर्को रिजल्ट अफ एन एक्सप्रेसन चाहिँ कुनै एउटा भेरिएबलमा एसाइन गर्नु पर्यो भने इक्वेस टु सिम्बोल युज हुने रहेछ र त्यही इक्वेस टुलाई हामी के भन्दा रहेछौँ? एसाइनमेन्ट अपरेटर भन्दा रहेछौँ। अब यसैमा अर्को एउटा टर्म छ सर्ट ह्यान्ड एसाइनमेन्ट अपरेटर भन्ने है। यो सर्ट ह्यान्ड एसाइनमेन्ट अपरेटर भनेको हामीलाई सीले चाहिँ केही टर्महरूलाई अलिकति छोट्याएर लेख्न मिल्ने गरी डिफाइन गरिदिएको छ। यसको लागि हामीसँग सिन्ट्याक्स यस्तो छ, भेरिएबल, त्यस पछाडि अपरेटर, त्यस पछाडि इक्वेस टु है, त्यस पछाडि एक्सप्रेसन, यसरी लेख्नुपर्ने हुन्छ है। यसरी लेख्यो भने हामी यसलाई सर्ट ह्यान्ड एसाइनमेन्ट अपरेटर भन्छौँ। अब यो भनेको कसरी बुझ्ने रहेछ त? A plus or equals to B भनेर लेख्यौ भने त्यो भनेको के रहेछ? A equals to A plus B भनेको रहेछ। A minus equals to C लेख्यो भने त्यो भनेको के रहेछ फेरि? A equals to A minus C भनेको रहेछ है। यदि कसैले A plus equals to C asterisk D लेखेको छ भने के हुन्छ ल भन त? अब ए इक्वेस टु के हुन्छ?
A C into B.
A plus C into
A plus
A plus C asterisk D.
यस्तो हुने भयो है। सो यो इक्वेस टु पछाडिकोलाई एउटा छुट्टै एक्सप्रेसन मान्ने अनि अगाडिकोलाई ल्याएर त्यसपछि मात्रै भनिएको अप्सन गर्ने हो है। सो बुझ्छौ यो सर्ट ह्यान्ड एसाइनमेन्ट अपरेटर?
Yes sir.
ल, र यहाँ युज हुने अपरेटर चाहिँ अर्थमेटिक अपरेटर मात्रै हो है। ल, अब अर्को operator increment slash decrement operator.
यो अपरेटरको काम भनेको एकले बढाउने या घटाउने मात्रै हो र हामी यसलाई युनरी अपरेटर भन्छौँ, मिनिङ that यो एउटा मात्रै अपरेन्डमा युज हुन्छ। जस्तो हामीले प्लस भनेको थियो नि अघि, अब त्यो प्लस के हुन्थ्यो? त्यो प्लस युज हुन दुईवटा अपरेन्ड चाहिन्छ, ए प्लस बी भनेर हामीले लेखिदिनु पर्ने हुन्छ, ए प्लस बी। सो यो प्लस यहाँ युज त भयो हो, तर के भयो त यो प्लस चाहिँ अगाडि र पछाडि दुईवटा अपरेन्ड चाहियो, त्यो भएर यसलाई हामी बाइनरी अपरेटर पनि भन्छौँ। तर इन्क्रिमेन्ट र डिक्रिमेन्ट अपरेटर चाहिँ युनरी अपरेटर हो। यसको मतलब यसलाई एउटा मात्रै अपरेन्ड भयो भने पुग्छ है। ल हामीसँग युनरी अपरेटर भनेको के छ त? कि प्लस प्लस र माइनस माइनस है। सो प्लस प्लस एउटा अपरेटर, एउटा प्लस प्लस भयो, ठिक छ, अर्को चाहिँ माइनस माइनस भयो। सो यो दुईटा यो अपरेटरहरूलाई हामी इन्क्रिमेन्ट डिक्रिमेन्ट भन्छौँ। प्लस प्लसले एकले बढाउँछ, माइनस माइनसले एकले घटाउँछ है। अनि यसको अर्को रमाइलो पक्ष के छ भने यसलाई हामी अपरेन्टको अगाडि पनि लेख्न पाउँछौँ, पछाडि पनि लेख्न पाउँछौँ। यसरी प्लस प्लस ए अथवा ए प्लस प्लस लेख्न पाउँछौँ। सीमा एक बाहेक दुईले पाँचले एकैचोटि बढाउँछु भन्यो भने त्यस्तो अपरेटर चाहिँ छैन है। सो हामी एकले बढाउने या घटाउने मात्रै काम गर्न पाउँछौँ। सो यसलाई अगाडि पनि लेख्न पाइन्छ, पछाडि पनि लेख्न पाइन्छ। अगाडि लेखियो भने त्यो एक्सप्रेसनलाई हामी पोस्ट फिक्स एक्सप्रेसन भनेर भन्छौँ। यदि हामी पछाडि लेख्छौँ, सरी पोस्ट भनेको पछाडि हो है, यो तल्लोवाला यो वाला। यदि प्रिफिक्समा चाहिँ भन्यो भने हामी अगाडि लेख्छौँ यो जस्तो है। सो प्रिफिक्स प्लेसमेन्ट छ भने त्यो अगाडि लेख्नु पर्यो, प्लस प्लस ए, पोस्टफिक्स भनेको पछाडि हो। र यसको काम भनेको चाहिँ एकले बढाउने र घटाउने नै हो, तर त्यो प्लेसमेन्टले चाहिँ कहिलेकाहीँ एक्सप्रेसनको मिनिङ चाहिँ फरक पारिदिन्छ है। जस्तै म एउटा एक्जाम्पल दिन्छु, मलाई पनि रमाइलो लाग्न सक्छ। ए इक्वल्स टु 20 छ, दुईटा एक्सप्रेसन इन्डिभिजुअली बुझ्ने यसलाई चाहिँ b equals to a plus plus एउटा एक्सप्रेसन है, अर्को फेरि ए इक्वल्स टु 20 नै भयो, अनि अर्को एक्सप्रेसन भनेको b equals to plus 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 a। ल यो एक्सप्रेसन हेरौँ है, पहिला चाहिँ माथिल्लो एक्सप्रेसन हेरौँ, ए इक्वल्स टु 20 र b equals to a plus plus. यो स्टेटमेन्ट एक्जिक्युट भइसके पछाडि ए र बी को भ्यालु कति कति हुन्छ ल भन त।
20 र 21।
20 र 20।
20 र 21।
ए इक्वल्स टु 20 थियो, b equals to a plus plus गर्यो, अब ए को भ्यालु कति हुन्छ? ए को भ्यालु त एकले बढाएको हो नि तिमीहरूले, हो कि होइन?
21 हुन्छ होला।
सो ए को भ्यालु 21 हुन्छ, किनभने एकले बढायो नि त। बी को भ्यालु कति हुन्छ?
22।
कति हुन्छ?
22।
22 त कसरी हुन्छ र, दुईचोटि बढेको हो र ए?
21 हुन्छ।
सर।
20 नै हुन्छ है। यो चाहिँ किन हो भने ए चाहिँ प्रिफिक्स हो कि पोस्टफिक्स हो अहिले?
पोस्ट
Postfix.
Post.
Postfix हो भने चाहिँ ए को भ्यालु बढेको चाहिँ हुन्छ, तर त्यो लाइनमा इम्प्याक्ट चाहिँ देखिँदैन क्या। त्यही भएर यो सिनारीमा बी को भ्यालु 20 हुन्छ, तर तल्लो केसमा ए इक्वल्स टु 20 छ र b equals to plus plus a लेखेको छौ भने ए को भ्यालु पनि 21 नै हुन्छ, बी को भ्यालु पनि 21 नै हुन्छ। यो केसमा चाहिँ प्रिफिक्सले चाहिँ त्यही लाइनमा इम्प्याक्ट देखाउँछ है। काम त एउटै हो, एकले बढाउने नै हो, एकले घटाउने नै हो, तर प्रिफिक्स र पोस्टफिक्सले त्यो स्टेटमेन्टमा चाहिँ केही असर चाहिँ गर्छ।
पोस्टफिक्सको इम्प्याक्ट चाहिँ त्यो लाइनभन्दा तल गएर देखिन्छ, प्रिफिक्सको इम्प्याक्ट चाहिँ त्यही लाइनमा देखिन्छ है। यहाँ लेखेको इक्जाम्पल हेरौँ पहिला।
सर, त्यो पोस्ट फिक्स र
ए इक्वल्स टु 20, एकछिन सुन है, ए इक्वल्स टु 20, एकछिन सुन न, ए इक्वल्स टु 20 भनेको छ, हामीले यहाँ ए प्लस प्लस लेख्यौँ, यसको मतलब ए को भ्यालु 21 भयो यो केसमा चाहिँ है, किनभने ए को भ्यालु एकले बढेको।
सर।
त्यस्तै बी इक्वल्स टु 32 अनि माइनस माइनस बी लेख्यो, बी को भ्यालु घटेको, त्यो भएर यहाँ बी को भ्यालु 31 हुन्छ है। अगाडि लेख या पछाडि लेख, त्यो पार्टिकुलर भ्यालुको भ्यालु, पार्टिकुलर भेरिएबलको भ्यालु चाहिँ एकले बढाउने या घटाउने नै हो है। यदि हामीले अगाडि लेख्यो भने पोस्टफिक्स हुने रहेछ, पछाडि लेख्यो भने प्रिफिक्स हुने रहेछ। तर यो दुइटैको काम चाहिँ एकले बढाउने घटाउने नै भयो, अगाडि लेख या पछाडि लेख। तर के रहेछ त, एक्सप्रेसनमा चाहिँ त्यसले मिनिङ कन्भे गरेको हुने रहेछ। यदि एक्सप्रेसनमा पोस्टफिक्स लेखेको छौ भने त्यसको इम्प्याक्ट त्यो एक्सप्रेसनमा देखिँदैन, प्रिफिक्सको चाहिँ त्यही लाइनमा नै इम्प्याक्ट देखिन्छ। त्यही भएर अघि हामीले हेरेको जुन इक्जाम्पल थियो नि हैन, हामीले कसरी लेख्यो, ए इक्वल्स टु 20 लेख्यो, अनि यहाँ बी इक्वल्स टु के लेख्यो हामीले, ए प्लस प्लस भनेर लेख्यौँ। यो गर्दाखेरि ए को भ्यालु एकले बढेको, त्यो भएर ए को भ्यालु कति आयो, 21 आयो। तर बीले चाहिँ युज गरेको पोस्ट फिक्सवाला भएको हुनाले त्यो लाइनमा चाहिँ त्यो ए प्लस प्लसको इम्प्याक्ट नदेखिने भएको हुनाले बीको भ्यालु चाहिँ कति नै आउने रहेछ, 20 आउने रहेछ। तर यदि हामीले ए इक्वल्स टु 30 र बी इक्वल्स टु प्रिफिक्सवाला प्लस प्लस ए लेखेको थियो भने यहाँ ए र बीको भ्यालु बराबर हुन्छ, त्यो भनेको 31 हुन्छ। किनभने प्रिफिक्सले चाहिँ त्यही लाइनमा इम्प्याक्ट पार्छ, पोस्टफिक्सले त्यो लाइनमा इम्प्याक्ट पार्दैन। ल अब के सोध्न छ सोध। है, सोध्दै थियो नि।
भयो सर, त्यही सोध्नु भयो।
ए ओके, ल ठिक छ। अब योसँग रिलेटेड फर्दर इक्जाम्पल हामी ल्याब सेकेन्डमा गर्छौँ है। हामी एउटा प्रोग्राम यो युनरी अपरेटरलाई मात्रै बुझ्नको लागि युज गर्छौँ। अनि यो अब एउटै एक्सप्रेसनमा हामी दुइटै कम्बिनेसन गरेर पनि लेख्न सक्छौँ के है। जस्तो भन्न खोजेको b equals to a plus plus अनि प्लस फेरि प्लस प्लस ए, यसरी पनि लेख्न पाइन्छ क्या है। अब यसको इम्प्याक्ट के आउँछ भन्ने कुराहरू हामी पछाडि अहिले सेकेन्ड ल्याबमा गएर यस्ता खालका एक्सप्रेसनहरू इभ्यालुएट गरेर त्यहीँनिर रियल टाइम नै हेर्छौँ। अब अहिले चाहिँ अर्को अपरेटरमा जाउँ है त,
सर,
हुन्छ? हजुर,
अहिले एकचोटि फेरि भनिदिनु न, म छुटेँ कि बत्ती नै गइदिएर।
यसलाई रेकर्डेड भिडियोमा पनि हेर्ने है, कन्फ्युजन भयो भने चाहिँ। सिम्पली के मात्रै सम्झिनु पर्यो भने पोस्ट फिक्स र प्रिफिक्समा चाहिँ पोस्ट फिक्स एक्सप्रेसन छ भने त्यो लाइनमा चाहिँ इम्प्याक्ट पार्दो रहन्छ, त्यो एक्सप्रेसनमा चाहिँ इम्प्याक्ट पार्दो रहन्छ। प्रिफिक्स छ भने इन्स्ट्यान्टली त्यही लाइनमा इम्प्याक्ट पार्छ भनेर बुझ्नु पर्यो। सम्झिने सिम्पली दुईवटा कुरा है, पोस्ट फिक्समा चाहिँ त्यो लाइनमा इम्प्याक्ट नपर्ने रहेछ, प्रिफिक्समा चाहिँ त्यही लाइनमा इम्प्याक्ट पर्ने रहेछ भनेर सम्झिनु पर्यो। ल अब अर्को कन्डिसनल अपरेटरमा जाउँ। यो अपरेटरलाई हामी टर्नियरी अपरेटर भन्छौँ। युनरीले एउटा मात्रै लियो है, बाइनरी भनेको हामीले प्लसहरू हेऱ्यौँ, तिनीहरूले चाहिँ के रहेछ, दुईटा लिने रहेछ। टर्नेरी भनेको अब दुईटा भन्दा बढी लिने रहेछ है, त्यसलाई हामी टर्नेरी अपरेटर भन्छौँ र कन्डिसनल अपरेटर पनि भन्छौँ। धेरैजना कन्डिसनल अपरेटर र रिलेसनल अपरेटरमा चाहिँ झुक्किने गर्छ, नझुक्किने। रिलेसनल अपरेटरले चाहिँ कम्पेरिजन गर्ने रहेछ क्वान्टिटीहरूलाई, कन्डिसनल अपरेटर भनेको यो क्वेसन मार्क र कलनको कम्बिनेसन रहेछ है। यसको सिन्ट्याक्स चाहिँ यहाँ लेखिए अनुसार छ, एक्सप्रेसन, त्यसपछि क्वेसन मार्क, त्यसपछि भ्यालु 1 कोलन भ्यालु 2, यसरी लेख्नुपर्ने रहेछ है। एक्सप्रेसन is relational expression भनेको छ, त्यो भएर एक्सप्रेसनले आइदर ट्रु या फल्स भनेर दिने रहेछ। यदि एक्सप्रेसन ट्रु भयो भने यो होल एक्सप्रेसनको रिजल्ट चाहिँ भ्यालु 1 आउँछ। यदि यो एक्सप्रेसन चाहिँ फल्स छ भने यो होल एक्सप्रेसनको भ्यालु चाहिँ भ्यालु 2 आउने रहेछ। त्यो भएर भ्यालु 1 भनेको कलन अगाडिको चाहिँ ट्रु हुँदाखेरि एसाइन गर्ने अनि भ्यालु 2 चाहिँ फल्स हुँदाखेरि एसाइन गर्ने। यहाँ दिएको इक्जाम्पल हेरौँ। ए को भ्यालु 5 छ, भ्यालु 16 छ, सी भनेको कति छ भन्दाखेरि A less than B question mark A colon B। ल अब सी को भ्यालु कति आउँछ होला ल भन त। अब what is the value of C?
1।
कति?
1।
1 कसरी आउँछ?
16।
कि त 5 आउनु पर्यो कि त 16 आउनु पर्यो।
5 हो सर।
अब यसको लागि यसरी हेर्ने, पहिला यो रिलेसनल एक्सप्रेसनलाई इभ्यालुएसन गर्ने। A less than B, 5 less than 16, true कि false?
True.
True.
5 less than 16 true हो भने यो होल एक्सप्रेसनको भ्यालु के आउँछ भनेको थियो?
1 भनेपछि 5 हो।
भ्यालु 1 भनेको यो सिनारियोमा ए भयो, ए को भ्यालु 5 भयो। त्यही भएर यो केसमा सी को भ्यालु चाहिँ कति आउने रहेछ त? 5 आउने रहेछ। यदि ए को भ्यालु 51 हुन्थ्यो भने कति आउँछ? 51 लेस देन 16, ट्रु कि फल्स?
फल्स।
हो, त्यो सिनारियोमा सी को भ्यालु चाहिँ बी आउने भयो, फल्स भएको केस है। त्यो बेलामा 16 हुने रहेछ। ठिक छ, बुझ्यौ अब?
दुईटा कन्डिसन भएको मात्रै हो कि तिनटा कन्डिसन एप्लाई हुन्छ फेरि?
भन्नाले
अब यहाँ अहिले दुईटा कन्डिसनको मात्रै गऱ्यौँ नि, तिनटा कन्डिसनको हुन्छ हुँदाखेरि
कन्डिसन तिमीले त्यहाँ जतिसुकै राख, अन्तिममा त्यसको एन्सर कि त ट्रु आउँछ कि त फल्स आउँछ। ट्रु आयो भने कलनभन्दा अघिल्लो पार्ट भ्यालु 1लाई राखिदिने, फल्स आयो भने बीलाई राखिदिने है। तिमीले त्यहाँ लजिकल अपरेटरहरू राखेर त्यो एक्सप्रेसन चाहिँ दुई तिनवटा बनाइदिन पनि सक्छौ नि, तर अल्टिमेटली त्यसको एन्सर चाहिँ कि त ट्रु हुनु पर्यो कि त फल्स हुनु पर्यो। ठिक छ, बुझ्यौ नि है?
सर।
हजुर।
सर एउटा तिनटा अपरेसन भएको एउटा इक्जाम्पल गरिदिनु त।
तिनटा अपरेसन भन्नाले
जस्तै ए लेस देन बी, जस्तै यहाँ ए के अरे लेस देन बी छ भने एउटा ए ग्रेटर देन बी गरेर एउटा गरिदिनु न।
तिमीले भनेकै बुझिनँ मैले।
सर के अरे तिनटा जस्तै भ्यालु 1 अनि भ्यालु 2 अनि एउटा भ्यालु 3 गरेर
भ्यालु 3 हुँदैन, भ्यालु 3 हुँदैन, भ्यालु त भ्यालु 1 र भ्यालु 2 मात्रै हुन्छ।
तिनटा ए
है। एक्सप्रेसनको कुरा गरेको उसले चाहिँ अहिले ए लेस देन बी छ, त्यहाँ अर्को एक्सप्रेसन पनि जोडिन सक्यो के, A less than B and A less than C भनेर दुईटा एक्सप्रेसन मर्ज भएर एउटा सिङ्गल एक्सप्रेसन बनाए नि हुनसक्छ।
त्यसो भनेपछि तिनटा
उसले सोधेको चाहिँ त्यो हो। भ्यालु त ए र बी दुईटा मात्रै हुनु पर्यो, भ्यालु 1 र भ्यालु 2 मात्रै, भ्यालु 3 चाहिँ हुँदैन है।
भनेपछि तिनटा नम्बरसँग कम्पेयर गर्न मिलेन।
एक्सप्रेसनमा तिमीले लजिकल अपरेटरहरू युज गरेर दुई तिनटा एक्सप्रेसन मर्ज गर्न पायौ र त्यसको अल्टिमेट रिजल्ट चाहिँ आइदर ट्रु अर फल्स नै हुनुपर्छ है। त्यो तिनटावाला भ्यालु हुने चाहिँ हुँदैन। जस्तो A greater than B and A greater than C भन्यो भने त त्यहाँनिर तिनवटा तिमीले कम्पेरिजन गरेको देखियो नि, एलाई बीसँग पनि सीसँग पनि। त्यसको आधारमा तिमीले ए र बी के एसाइन गर्ने भनेर भन्न चाहिँ सक्यौ है, तर भ्यालु नै भ्यालु 1 भ्यालु 2 भ्यालु 3 चाहिँ गर्न पाइँदैन। सिन्ट्याक्सले नै हामीलाई त्यो सपोर्ट गरेको छैन है। भ्यालु 1 र भ्यालु 2 नै हो, सिन्ट्याक्सभन्दा बाहिर गएर लेख्न पाइँदैन। तर एक्सप्रेसन चाहिँ रिलेसनल एक्सप्रेसन भनेको हुनाले तिम्रो रिलेसनल एक्सप्रेसन चाहिँ तिम्रो चोइसले जति ठुलो लेख्न पनि पायो। ठिक छ, बुझ्छौ यो?
Yes sir.
ल अब अर्को अपरेटरमा जाउँ। अर्को अपरेटर भनेको बिटवाइज अपरेटर हो। अब हामीले पहिल्यैदेखि पढेर आयौँ, हाम्रो कम्प्युटरमा जति पनि डेटाहरू स्टोर हुन्छ त्यो सबै बाइनरी नम्बरमा स्टोर हुने रहेछ है। सिक्वेन्स अफ बिटको आधारमा नै जाने हो। हामीले 4 भन्यौँ भने त्यो 1 0 0 नै हुने हो है। हामी 10 भन्यौँ भने 1 0 1 0 नै हुनु पर्यो है। सिक्वेन्स अफ बिटमै स्टोर गर्ने गरिन्छ र कतिपय एप्लिकेसनलाई त्यो बिटको आधारमा म्यानिपुलेसन गर्नुपर्ने हुन्छ। त्यस्तो बेलामा हामीलाई युज गर्नको लागि बिटवाइज अपरेटर छ। अघि तिमीले डबल एम्पर्सेन्ट लेख्यौ त्यो लजिकल एन्ड थियो। अब सिङ्गल एम्पर्सेन्ट लेख्यौ भने त्यो बिटवाइज एन्ड हुन्छ है। अब यसले काम गर्ने भनेको बिटको आधारमा हो। जस्तो ल हामीसँग एउटा नम्बर छ है 1 0 0 0 0 1 है। अहिले 1 2 3 4 6वटा बिटको रहेछ। अर्को नम्बर छ 0 1 1 1 1 0। ल बिट भने यही हो। अब हामीले यसमा पालै पालो बिटवाइज एन्ड लगायो भने रिजल्ट के आउँछ हेरौँ है त। बिटवाइज एन्ड लगायो भने यसले इन्डिभिजुअल बिटमा एन्ड अपरेसन कन्डक्ट गर्छ। यो भनेको 1 र 0 एन्डिङ गरेर कति आउँछ? यो दुईटा 1 र 0 लाई एन्ड गर्यो भने के आउँछ भन त?
0
0
0
0 आउँछ।
0
त्यस्तै 0 र 1 गर्यो भने
0
0
यसको एन्सर चाहिँ सबै 0 आउने भयो
0 आउँछ।
सबै
है। यो तिमीले एन्ड अपरेसन लगायो भने। अब बिटवाइज अर भनेको अघि डबल थियो होइन, अब अहिले सिङ्गल लेखिदियो भने भयो। बिटवाइज अर लगायो भने यसको एन्सर के आउने भयो?
सबै 1 आउँछ।
1 1 आउँछ।
सबै 1 आउँछ।
सबै 1 आउने भयो। अब एक्सक्लुसिभ अर लगायो भने के आउला? एक्सक्लुसिभ अर भनेको के थियो भन त? ए एक्सक्लुसिभ अर बी थियो भने के हुन्थ्यो? AB complement plus A complement B हुन्थ्यो है। ए एक्सआरलाई चाहिँ कसरी लेख्ने गरेको थियो? यसरी लेखेको थियो है। यहाँनिर यसलाई गोलोले सरी जस्तो ए प्लस बी भनौँ न होइन। यसलाई चाहिँ तिमीहरूले एक्सआर लगाएको थियौ भने होइन, यसलाई चाहिँ यहाँ गोलोले के गर्थ्यौ? यसरी घेरेर लेख्थ्यो है। यो भनेको के थियो भन त? तिमीहरूले उता मोडर्न फिजिक्समा पढ्यो होला, A B complement plus A complement B है। सो यसको ट्रुथ टेबल बनाउनु पर्यो हो। यसको ट्रुथ टेबल बनाऊ, जे आउँछ त्यही दिन्छ यसले चाहिँ। ठिक छ।
ठिक छ।
वान्स कम्प्लिमेन्ट भनेको के हो? यस्तो छ भने यसको वान्स कम्प्लिमेन्ट चाहिँ 0 1 1 1 1 हुन्छ।
0।
ठिक छ।
सर।
अब अर्को यो लेफ्ट सिफ्टिङ र राइट सिफ्टिङ भन्ने छ है। यो भनेको ल जस्तो 1 0 0 0 0 छ, यसलाई यदि लेफ्ट सिफ्ट गर्छौ भने यो बिटहरू एक पोजिसनले लेफ्टतिर सिफ्ट हुने हो है। यो भनेको सुरुको 1 को ठाउँमा 0 आउने भयो, त्यसपछि नि 0 छ भनेको हाम्रो 1 2 3 4 5वटा छ, यो 5वटै 0 आउने भयो। यदि लेफ्ट सर्कुलर सिफ्ट हुन्थ्यो भने लास्टमा चाहिँ 1 आउँथ्यो है, तर हाम्रो यो सर्कुलर सिफ्ट होइन, त्यो भएर यसमा 0 नै आउँछ, किनभने त्यसमा ल्याउने केही पनि छैन। यदि हामीले यसैलाई 1 0 0 0 0 लाई राइटतिर सिफ्ट गरेको भए कस्तो हुन्थ्यो? फेरि 0 1 0 0 0 हुन्थ्यो। ठिक छ। एक पोजिसनले राइट या लेफ्टतिर सिफ्टिङ गरिदिने हो बिटलाई।
फेरि भनिदिनु न सर।
यहाँ प्रष्टसँगै देखिन्छ है। तिम्रो यो 1 चाहिँ लेफ्टतिर सिफ्ट गर्नुपर्ने भएको हुनाले एक पोजिसन लेफ्टमा जानु पर्यो, हामीसँग डेटा छैन, त्यो भएर यो 1 चाहिँ हरायो, सबै 0 आयो।
राइट सिफ्टिङमा के भनेको छ? एक पोजिसनले राइटतिर सिफ्ट हुने हो, त्यो भएर यो वान एक पोजिसनले यहाँ सिफ्ट हुनु पर्यो, त्यो भएर यहाँनिर आएको हो। ठिक छ?
सर, बुझ्यो सर।
ठिक छ सर।
यो वान चाहिँ एक पोजिसनले राइटतिर सिफ्ट हुनु पर्यो, त्यही भएर यो वान चाहिँ यहाँनिर आइपुग्यो। अरू त जिरो जिरोले सिफ्ट हुने भयो। यदि यो सर्कुलर सिफ्ट हुन्थ्यो भने चाहिँ यो वान चाहिँ यता नआइकन यतापट्टि आउँछ क्या है। तर हाम्रो यो सर्कुलर सिफ्ट चाहिँ होइन, सिम्पली सिफ्टिङ मात्र भएको हुनाले यो लास्टको पोजिसन चाहिँ जिरो नै आउँछ है। त्यो भएर यहाँ पनि यो राइट सिफ्टिङमा नि अब यसको चाहिँ मिलेको जस्तो देखियो सर्कुलर सिफ्टसँग, तर यो चाहिँ जिरो नै आएको है। ल, यसरी हामी इन्डिभिजुअल बिटमा म्यानिपुलेसन गर्छौँ भने यी अपरेटरहरूलाई हामी के भन्दा रहेछौँ? बिट वाइज अपरेटर भनेर भन्दा रहेछौँ। ठिक छ?
सर, एकचोटि त्यो कम्प्लिमेन्ट भनिदिनु न फेरि।
कम्प्लिमेन्ट भनेको वान छ भने जिरो, जिरो छ भने वान हो क्या। त्यो भएर यो वान चाहिँ जिरोमा कन्भर्ट भयो, यताका जिरोहरू चाहिँ सबै केमा कन्भर्ट भयो? वानमा कन्भर्ट भयो। ठिक छ?
हुन्छ सर।
ल, अब यहाँनिर तिमीहरूले त्यो पावरमा चाहिँ यो क्यारेट सिम्बल युज गरिरहेको थियौ नि, अब सीमा यो पावर जुन क्यारेट भनेको के रहेछ? एक्सक्लुसिभ अर रहेछ है। त्यो भएर ल्याङ्ग्वेज अनुसार कहिलेकाहीँ अपरेटरहरू फरक पर्छ। ल, अब अर्कोमा जाउँ है त। अर्को अपरेटर भनेको स्पेसल अपरेटर्स छ। एउटा भनेको कमा अपरेटर भयो, use to link related expression together. यसले चाहिँ के गर्ने रहेछ? एक्सप्रेसनहरूलाई लिङ्क गर्ने रहेछ। जस्तो int a comma b comma c, त्यो कमाले चाहिँ ए र बीलाई चाहिँ त्यहाँ लिङ्क गर्यो है। अर्को साइज अफ अपरेटर छ। यो साइज अफ अपरेटरले चाहिँ नम्बर अफ बिट कति अकुपाई भएको छ भन्ने कुरा इन्डिकेसन गर्छ। यदि जस्तो हाम्रो अहिलेको int a comma b comma c थियो, ठिक छ, यो तिनवटा अपरेन्ट छ एबिसी। अब यदि हामीले यसलाई चाहिँ साइज अफ सँगै छ है, साइज अफ ए भनेर लेखिदियो भने एले अकुपाई गर्ने बिट कति हो त्यति दिन्छ क्या। हाम्रो यहाँ कति बाइट ओगट्छ एले? 16 बिट प्रोसेसर हो भने एले कति मेमोरी स्पेस ओगट्छ?
2 byte.
हो भनेपछि यसले 2 बाइट दिने भयो क्या है। यदि 64 बिटको प्रोसेसर थियो भने यसले फेरि कति दिन्छ? 4 बाइट दिन्छ है। 64 बिटको प्रोसेसरमा इन्टिजरको मेमोरी स्पेस नै 4 बाइट हुन्छ क्या।
सर, बिट प्रोसेसर त डस आर्किटेक्चर र विन्डोज आर्किटेक्चर अनुसार भ्यारी गर्छ हैन?
तिमीले कम्पाइलर कुन बिटमा सपोर्ट गर्ने गरी बनाएको छौ त्यसमा भर पर्ने भयो। अब हामीले युज गर्ने डेप्सी चाहिँ 64 बिट प्रोसेसर हो।
ए ए सर।
अर्को डट अपरेटर भन्ने छ। हामी यो डट अपरेटर चाहिँ पोइन्टर्स पढ्ने बेलामा हेर्छौँ। एरो अपरेटर चाहिँ पोइन्टर र array, sorry structure and pointer पढ्ने बेलामा हेर्छौँ एरो अपरेटर चाहिँ है। सो यो दुईटा डट अपरेटर पोइन्टरमा हामी छोड्यौँ, एरो अपरेटर चाहिँ स्ट्रक्चर र पोइन्टर पढ्ने बेलामा हेर्छौँ है। ल, हाम्रो अपरेटर यति नै हो, ठिक छ। अब अर्को स्लाइड जाउँ, यो मोडिफायर र क्वालिफायर्स भन्ने छ। अब जस्तो हामीले अस्ति इन्टिजरको साइज चाहिँ हामीले पढ्यो होइन, कति पढेको थियो? यो -32768 देखि +32767सम्म। मानौँ कसैले 32,000को ठाउँमा 33,000 डाटा स्टोर गर्नु पर्यो। अब हाम्रो नर्मल आइएनटीले त सपोर्ट गर्दैन। अब हामीले के गर्नुपर्ने हुन्छ त? कि त साइज बढाउनु पर्यो कि त अरू कुनै आइडिया लगाउनु पर्यो क्या है। त्यस्तो बेलामा हामीलाई यो डेटा टाइपको एक्जिस्टिङ मिनिङलाई चेन्ज गर्नको लागि हामीसँग केही स्ट्यान्डर्ड क्वालिफायर्स अथवा मोडिफायर्सहरू छ, हामी त्यसको सहायताले चेन्ज गर्न सक्छौँ है।
र हामीसँग चारवटा मोडिफायर्सहरू छ अथवा क्वालिफायर्सहरू छ, त्यसलाई हामी साइन्ड, अनसाइन्ड, लङ र सर्ट भनेर भन्छौँ है। अब इन्टिजरको रिफरेन्समा हेरौँ। सर्ट इन्टले चाहिँ नर्मल्ली त्यति धेरै असर गर्दैन, जस्तो हामीले यहाँ हेर्न सक्छौँ है। यहाँ सर्टको चाहिँ 2 बाइट नै छ र 16 bit in terms of bit 16 bit प्रोसेसरमा भनेको छ है। यस 16 बिट रिप्रेजेन्ट गर्छ, त्यो भनेको जे छ त्यही नै भयो। अनसाइन्ड हालिदियो भने यसले चाहिँ नेगेटिभ नम्बर चाहिँ डिटरमाइन गर्दैन, त्यो भएर यसको अब रेन्ज चाहिँ चेन्ज भएर 0देखि 65,535सम्म पुग्यो अनसाइन्ड लेखिदिएको हुनाले। यदि साइन्ड सर्ट भन्यो भने है, अब यसले चाहिँ फेरि नेगेटिभ पोजिटिभ दुइटै लिने भयो। अहिले मर्ज नगरिकन हेरौँ। अब इनमा अनसाइन्ड इन्ट राखिदियो भने के हुने रहेछ, पोजिटिभ नम्बर मात्रै जाने रहेछ। अब तिमीहरूले लङ इन्ट भनेर लेखिदियो भने यो 2 बाइटको सट्टा 4 बाइट पुग्छ है। यो भनेको 32 बिटसम्म गयो क्या। त्यो भएर यसको रेन्ज चाहिँ बढेर अब यसरी जाने भयो। अघि हामीले जुन 33,000 आयो भनेको थियो नि, त्यसलाई समेट्न अब हामीसँग दुईवटा अप्सन भयो, कि त हामीले अनसाइन्ड इन्ट युज गर्नु पर्यो, कि त हामीले लङ इन्ट युज गर्नु पर्यो। त्यो गरियो भने मात्रै 33,000 चाहिँ हाम्रो रेन्जभित्र आइपर्ने भयो है। सो साइन भनेको यसले नर्मल्ली त्यस्तो मिनिङ चाहिँ फरक पार्दैन है। अनसाइन्डले चाहिँ पोजिटिभ मात्रै लिने रहेछ, लङले चाहिँ 2 बाइटबाट 4 बाइट पुर्याइदिने रहेछ है। अब सर्टले चाहिँ कतिपय ठाउँमा चाहिँ अब 2 बाइटको ठाउँमा 1 बाइटमा झारेर 128देखि 255सम्मको 2को पावर 8 भनेको 255 भयो नि त। सो 128देखि -128देखि +127सम्म पनि लैजान गरेको चाहिँ भेटिन्छ है। ल, सो साइनले खासै फरक पारेन, अनसाइनले चाहिँ मेमोरी साइजमा फरक नपारे पनि रेन्जमा चाहिँ पोजिटिभ नम्बर मात्रै लिने रहेछ। लङले चाहिँ मेमोरी साइज नै 2 बाइटबाट 4 बाइटमा पुर्याइदियो है। त्यो भएपछि अटोमेटिकल्ली रेन्ज बढिहाल्ने भयो, सर्टको त भइ नै हाल्यो। सो हामी यो चारवटालाई हामी मोडिफायर्स या क्वालिफायर्स पनि भन्दा रहेछौँ, ठिक छ। यो फ्लोटमा पनि यही रुल लागु हुन्छ है, ठिक छ।
ठिक छ सर।
ल, अर्को भनेको यहाँ तिमीलाई अपरेटर प्रिसिडेन्स र एसोसिएटिभिटी राखिदिएको छ। अब यो हाम्रो उयो म्याथमेटिक्समा सिम्प्लिफाई पढ्ने बेलामा हामीले बदमास रुल पढ्थ्यो नि, यो त्यस्तै रुल हो है। जस्तो रेसनल अपरेटरको सबभन्दा के भन्छ लिस्ट प्रिसिडेन्स हुन्छ। त्यो भनेको अरू सबै अपरेटर एक्जिक्युट भइसके पछाडि अनि बल्ल रिलेसनल अपरेटर चाहिँ एक्जिक्युट हुन्छ है। अब सबभन्दा प्रायोरिटी चाहिँ हाम्रो टपमा लेखेकोलाई हामीले दिँदा रहेछौँ, हेर त यो अपरेटरहरूलाई बढी प्रायोरिटी चाहिँ है। सबभन्दा लिस्ट भनेको चाहिँ हाम्रो यी अपरेटरहरू आएर पर्यो। अनि एउटै खालको छ भने चाहिँ अब राइट टु लेफ्ट प्रेसिडेन्समा लगेको देखाइदिएको छ। जस्तो यो र यो एउटै एक्सप्रेसनमा आयो भने हामी राइट टु लेफ्टमा जाँदा रहेछौँ है। अब यो सिफ्टिङवाला छ भने हामी लेफ्ट टु राइट अर्डरमा जाँदा रहेछौँ है। अब यो मल्टिप्लिकेसन डिभिजन मोडलस छ भने हामी लेफ्टदेखि राइटसम्म जाँदा रहेछौँ है। यो सिम्प्लिफिकेसनमा बदमास रुल फलो भए जस्तै हो यो चाहिँ है। यो चाहिँ हाम्रो अपरेटरलाई चाहिँ दुईवटा अपरेटर सँगै आयो भने पहिला कुनलाई काम गर्ने भन्ने कुरा देखाउन खोजेको, ठिक छ।
ठिक छ।
ल, यो सँगै हाम्रो यो च्याप्टर चाहिँ सकियो है।